आज मोबाइल हामीले बनाएको होइन नि, विदेशबाट हामीले इनोभेसन गरे पो यो हामीले इनोभेसन गऱ्यो भने कुरा गर्ने हो। हामीले इनोभेसन नगरिसकेपछि अब हेर्नुहोस् त मान्छे बेच्ने देश कति धनी हुन्छ।
यो त्यहाँ चाहिँ स्वर्ग थियो, यो चाहिँ नर्क हो भनेर प्रचार नगरौँ, मैले निवेदन गरे होइन।
घाँस बाँस कपासका लागि लड्नु परेको छ, होइन, घाँस बाँस कपासका लागि लड्नु परेको छ।
त्यसकै लागि लडिरहेको छौँ।
आज प्रत्येक एयरपोर्टबाट मान्छे बेचिरहेको छ, इन्डियाको नाकाबाट मान्छे बेचिरहेको छ। नेपालको राजनीतिक नेतृत्व त यो शरम भन्ने शब्दै हटिसक्यो। हेर्नुहोस्, शरम यो म पनि यो हामीले एहसास गर्नुपर्छ, यो देशको नागरिक म पनि नागरिक हो। तर अब कहिले देश भन्छ, म विदेश जान खोज्छु, मेरो छोरा विदेश जान खोज्छ, नाति विदेश जान खोज्छ। यो देशमा पैसा मात्र भएर भने लगानी गर्ने ठाउँ देख्नु परेन।
यसलाई सर्वनाश गर्नु पर्यो भने तपाईँले कुनै तोप बारुद बन्दुक अथवा चाहिँ त्यहाँ हमास केही चाहिँदैन, त्यहाँ चाहिँ एटम बम पनि चाहिँदैन। निराशा फैलाइदिएपछि त्यो देशलाई खन्ती खलास बनाउनको निम्ति अरू केही पनि चाहिँदैन। नेपाली जनतामा निराशाको खेती गरिदिनुहोस्, पुग्यो। तपाईँ भन्नुहोस् न, बाहिर गएका मान्छे भनेको चाहिँ
कोही संरचनाबाट नेपालीहरू डिप्रेसन अथवा फ्रस्ट्रेसन भए, अब यो देशमा केही गर्न सकिने अवस्था रहेन, कमसेकम विकासका लागि रोजगारका लागि कहीँ जानुपर्छ भन्ने प्रत्येक नेपालीलाई लाग्यो। र जोसुकै होस्, तपाईँको जो यो नेपालमा राजनीति गर्छ, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, उहाँका छोराछोरी पनि त्यो व्यवस्थाप्रति सन्तुष्टि छैन। उहाँहरू
यसमा केही हुँदैन, यो देशका सबै फटा हुन् भन्ने प्रचार जुन तपाईँहरूको मिडियाले बिहानदेखि बेलुकासम्म, राति 11 बजीसम्म, बिहान 5 बजीदेखि त्यही सिकाएको हुनाले यो देशमा केही नहुने रहेछ। तपाईँले सिकाएको सिकाइ एक होइन, मैले त्यता मैले त्यस्तो
त्यसो भए यसरी सबै मिडियाहरू फटा छन्, नेताहरू सबै राम्रो छन्, यसरी बुझ्थ्यौँ।
राजालाई राणालाई निकै गाली गरिरहेका छौँ, अहिले पनि गाली गरिरहेका छौँ। किन गाली गरिरहेका छौँ भने तिनीहरूले हामीलाई केही गर्न दिएन। 2046 पालि त हाम्रो साम्राज्य हो नि त। 2046 पछि त जे चाहे हामी त्यही गर्न सक्ने अवस्थाको होइनौँ त। हामीलाई कसैले न हात मार्न सक्थ्यो न कसैले खुट्टा मार्न सक्थ्यो। हेर्नुहोस्, हामीले जे चाहे त्यही गर्न सक्ने अवस्थाको वातावरण हामी 2046 सालपछि बनायौँ होइन।
संविधान पनि हामीले लेखेका हुन्।
संविधान पनि जे जे हामीलाई चाहिन्छ सबै हामीलाई रोकटोक गर्ने कोही मान्छे नै रहेन। 2046 सालपछि हामीलाई रोकटोक गर्ने राजनीतिक नेतृत्वलाई, प्रशासनिक कर्मचारीलाई, प्राज्ञिक व्यक्तिलाई, व्यापारीलाई कसैलाई रोकटोक गर्ने कोही मान्छे बनेन। हेर्नुहोस्,
दलालहरूलाई पैसा खुवाएर पनामा नेरी पुग्दै गरेको, टर्की पुग्दै गरेको मान्छेहरूलाई फिर्ता लिएर आएको छ, जसले 50 लाख खर्च गरेर गएका छन्। ती खान नपाएर गएका, लाउन नपाएर गएका, गरिब भएर गएका, रोजगार नपाएर गएको भन्न मिल्दैन। किनभने 3000 पुँजी लिएर टाउकामा चाहिँ चना चटपटी झल्दर मसले भन्ने केरा फलफुल बेच्नेहरूले छोराछोरी बोर्डिङमा पढाएका छन् र त्यस्तो हजार परिवार म तपाईँलाई भेटाउन सक्छु आवश्यक पऱ्यो भने।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज सन्दर्भ। आजको कार्यक्रम दुईजना अतिथिसँग संवाद गर्नेछौँ। संवाद गर्नुभन्दा पहिला आज देशले राष्ट्रिय शोक मनाइरहेको छ। यो दुःखद घडीमा चाहिँ हामी सबै शोकाकुल भएका छौँ। 10जना कलिला युवा विद्यार्थीहरू हामीले गुमाएका छौँ। इजरायल र हमासको बीचको द्वन्द्वले गर्दाखेरि 10जना युवा विद्यार्थीहरूलाई हामीले गुमाएका छौँ। केही विद्यार्थीहरू घाइते पनि छन्। जो हामीले गुमाएका छौँ उहाँप्रति हामी उहाँहरूको आत्माले शान्ति पाओस्, हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोकाकुल परिवारप्रति समवेदना प्रकट पनि छ र घाइतेलाई स्वास्थ्य लाभको कामना गर्छौँ। र आजको सन्दर्भ पनि हामी नेपालीहरूको विडम्बनालाई संवादको पाठ पुग्नेछौँ। किन पटक पटक नेपालीहरू सङ्कटमा परिरहेका छन् र यो प्रति देशको राजनीति किन गम्भीर बन्दैन? यो आजको मात्र घटना होइन, पटक पटक यस्ता घटना घटिरहेका छन् विदेशमा, ती घटनाको चपेटामा नेपालीहरू पर्छन् र अहिले पनि कैयौँ जटिलता मूल्य नेपाली युवाहरू चाहिँ विभिन्न देशमा चाहिँ लडाइँकै लागि पुगिराख्नु भएको छ। चाहे रसियाको कुरा होस्, युक्रेनको होस्, लगायत थुप्रै देशहरूमा जहाँ जहाँ जटिलता छ त्यहाँ नेपालीहरू पुग्छन्। सम्भवतः हामी नेपालीहरू युद्धकै लागि जन्मेका भन्ने एक खालको आभास पनि हुन थालेको छ। यो प्रति किन राजनीति गम्भीर बन्दैन? फेरि पनि त्यही सङ्कट चाहिँ इजरायलमा पनि आएको छ। आज हामी यो सन्दर्भमा केही संवाद गर्नेछौँ। अनि देशको आन्तरिक राजनीति पनि ठिक छैन, ठिक ठाउँमा छैन। अहिले कोशी प्रदेशको सरकार अस्थिर बनेको छ, फेरि छैटौँ पटकको लागि अहिले दौडधुप चलिरहेको छ। अब यस्तो खालको राजनीतिले देश कतातिर जाँदैछ? देशमा जातीय द्वन्द्व लगायत थुप्रै अराजकता देशभित्र यतातत्र जताततै पनि देख्न सकिन्छ। आज हामी देशको राजनीतिक घटनाक्रम र समग्र अब गणतन्त्रमाथि प्रश्न उठ्न थालेको के भने एक खालको आभास हुन थालेको छ, किनकि प्रधानमन्त्री, मन्त्री लगायतका व्यक्तिप्रति जनताको आक्रोश बढ्दै गइरहेको छ। किन हामी यी केही घटनाक्रममा संवाद गर्छौँ। संवाद गर्नको लागि आज हामी दुईजना अतिथिलाई जोड्दैछौँ। नेकपा एमालेका नेता केशव बडाल र कानुनविद मणिराम उपाध्यायसँग संवाद गर्छौँ। अब आजको संवाद दुवैजना अतिथिलाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
नमस्ते, धन्यवाद।
अब तपाईँबाट सुरुवात गरौँ। आज हामी दुःखद घडीमा छौँ र आज राष्ट्रिय शोकको पनि सरकारले घोषणा गरिसकेको छ। 10 जना युवा विद्यार्थीहरू हामीले गुमाएका छौँ। फेरि यो आजको मात्र घटना होइन, पटक पटक यो चपेटमा हामीहरू पर्छौँ, नेपालीहरू पर्छन् र बाध्य भएर अहिले पनि कैयौँ देशका चाहिँ जटिल ठाउँमा चाहिँ नेपालीहरू छन्। यो पटक पटक किन दोहोरिन्छ? यसबाट संवाद सुरुवात गरौँ।
धन्यवाद छ खगेनजी। सर्वप्रथम त अब इजरायलमा लर्न एन्ड अर्न भनेर हाम्रो कृषि विश्वविद्यालयबाट पढ्न जानुभएको विद्यार्थी हो, जो चाहिँ त्यहाँबाट सिकेर नेपालको कृषि क्षेत्रको विकासका निम्ति अठोट बोकेर जानुभएका कलकलाउँदा भर्खरका भाइहरू जानुभएको। अब यो दुःखद समाचार सुन्नु पर्दाखेरि हामी सबै मर्माहत भएका छौँ र उहाँहरूको परिवारजन आफन्तजनमा कति पीडा भयो होला भन्न म कल्पना गर्न पनि सक्दिनँ। त्यो छ यो दसैँको छेउछाउमै त्यो भएको छ। 10 जनाले आफ्नो जीवन समाप्त गर्नुभयो र अरू थुप्रै घाइते हुनुहुन्छ र अरू अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। र म सर्वप्रथम यो स्थितिमा अब यो घुम्न गएको पनि होइन, अब अरू कुनै रोजगारीको खोजीमा गएको पनि होइन, उहाँहरू भनेको पढ्न जानुभएको हो। रोजगारीमा पनि हुनुहुन्छ, इजरायलमा हाम्रा धेरैजना चाहिँ हुनुहुन्छ, तर अहिलेको जुन घटनासँग सम्बन्धित भनेको लर्न एन्ड अर्न होइन, अध्ययन पनि गर्ने आय पनि आर्जन गर्ने खालको यो छ।
कमाउने
र पहिले सहकारी क्षेत्रबाट हामीले पठाउने गरेका थियौँ, करिब चाहिँ यो 12 वर्षको बिचमा 3000 जति चाहिँ पढेर आउनु भएको छ र धेरै उत्पादनमा लाग्नु भएको छ। र अहिले चाहिँ युनिभर्सिटीले पठाएको विद्यार्थीहरू हो र यो देशकै निम्ति ठुलो क्षति हो। उहाँहरूको परिवारको आफन्तको त कुरै नगरौँ। र आज चाहिँ यही बेलामा मैले एउटा गरौँ, रोजगारीकै खोजीमा इलामबाट सिक्किम जानुभएका दसैँजनाको स्थिति सब भेटिएको त भेटिया छैन, तर चाहिँ उहाँहरूको पनि अब करिब करिब चाहिँ आस मार्ने स्थितिमा गएको छ।
अज्ञात छ उहाँहरूको पनि।
म उहाँहरूको पनि यही सन्दर्भमा त्यहाँ पनि दसैँजना यता उता पनि दसैँजना हुनुहुन्छ, उहाँहरूप्रति श्रद्धासुमन र चाहिँ उहाँहरूका सबै आफन्तजनप्रति चाहिँ संवेदना र नेपाल सरकारलाई यो आपद विपदमा परेकाहरूको निम्ति जो दुर्घटना पर्नुभयो, जो बितिसक्नुभयो, उहाँहरूको परिवारको पीडालाई ध्यानमा राखेर सकेसम्म सब चाँडै ल्याउने कुरा गर्नु पर्यो, एउटा छँदैछ। त त्योभन्दा पनि महत्त्वको कुरो के भने जो जीवित हुनुहुन्छ र अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई जतिसुकै चाँडै चार्टर प्लेन गरेर जतिसुकै चाँडै नेपाल फर्काउनु पर्यो। अहिले त्यहाँ पढ्ने स्थिति पनि छैन, काम गर्ने स्थिति पनि छैन र त्यसले त्यो गर्नु पर्यो। त यता इलामबाट जानुभएका सिक्किमको जुन बाँध भत्किएर चाहिँ ठुलो क्षति भयो र त्यहाँ चाहिँ अब 30-32 हजार मान्छेलाई अप्ठ्यारो परेको छ र त्यसमध्येमा हाम्रो नेपाली दाजुभाइहरू अब चाहिँ अहिलेसम्म भेटिएको छैन, स्थिति त्यो छ। लगायतका उहाँहरू सबैप्रति म श्रद्धाञ्जली र यो राष्ट्रिय शोकको दिन पनि हो र यसमा यो शोकलाई शक्तिमा बदलेर यो परिस्थितिलाई आउन नदिनुको निम्ति, होसियार गर्नको निम्ति चाहिँ राज्य र सम्पूर्ण नेपाली जनताहरू सतर्क हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र यो विषय चाहिँ सन्दर्भमा तपाईँले डाक्नु भएर माउन्टेन टेलिभिजन र टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब चाहिँ नि मणिजीले, यो घटना आज मात्रै होइन, नेपालीहरू यस्तो यस्तो ठाउँ छन् जहाँ पनि द्वन्द्वग्रस्त हुन्छ, त्यहाँ प्राय नेपालीहरू पुग्छन्, ज्यानको बाजी मारेर पनि नेपालीहरू त्यहाँ पुग्छन्। अहिले रसिया र युक्रेनको पनि युद्ध छ, त्यहाँ पनि कैयौँ युवाहरू त्यहाँ त्यो लडाइँको लागि ज्यानको बाजी थापेर त्यहाँ पुग्नु भएको छ। तर राजनीतिलाई यति चासोको विषय किन हुन सकेन?
सर्वप्रथम यो माउन्टेन टेलिभिजन परिवार, विशेष त तपाईँहरूलाई पनि यो शोकको घडीमा, आज राष्ट्रिय शोकको घडी हो। म विशेष त सुदूरपश्चिमको मान्छे पनि हो र जुन सुदूरपश्चिम विश्वविद्यालय आज त्यो भएको छ त्यो विश्वविद्यालयको एउटा प्रोडक्ट म पनि हो। मैले ब्याचलर लेभलसम्म सिद्धनाथ बहुमुखी क्याम्पसमा अध्ययन पनि गरेको हो र त्यो युनिभर्सिटीले लर्निङ एन्ड अर्निङ नयाँ कन्सेप्ट ल्याएर विद्यार्थीहरूलाई जो बाटो देखाउन खोजेको थियो र ती विद्यार्थीहरूको अलिकति कुरा सुन्दाखेरि आज 27 दिन भयो, भोलि पर्सि त हाम्रो तलब पनि आउने रहेछ भन्ने कस्तो काल्पनिक कुरा, कस्तो उनीहरूको अब त्यस्तो त्यति राम्रो सौन्दर्य सपना देखेको विद्यार्थीहरूलाई त्यो ठाउँमा अब इजरायल भनेको विश्वको सबभन्दा अनसर्टेनिटी भनेको तपाईँको त्यति तपाईँको भर सब क्षेपणास्त्रबाट अरूबाट चाहिँ तपाईँ सुसज्जित भए तापनि र सबैभन्दा असुरक्षित देश नै मानिन्छ। अब क्षेपणास्त्र अरूबाट उसले टेक्नोलोजीबाट उसले आफूलाई डेभलप गरेको छ, तर भए पनि त्यो ठाउँ
चारैतिर शत्रु भएका
नै तपाईँको असुरक्षित भएको हुँदा त्यो ठाउँमा अब कहिले कति बेला के हुन्छ कसैलाई कहिले जानकारी थिएन र त्यो ठाउँमा अब विश्वको सबभन्दा ठुलो टेक्नोलोजी हब भएको र विश्वको सबभन्दा तपाईँको विकसित देश नै भएको हुँदा त्यो ठाउँमा ती विद्यार्थीहरू गएर सिक्नका लागि जानु स्वाभाविकै थियो, हाम्रो युनिभर्सिटीले पठाउनु पनि स्वाभाविकै थियो। र त्यो ठाउँमा ती 10 जना विद्यार्थी जो भाइ बहिनीहरू भन्छु म त, मेरो आफन्तहरू पनि त्यसमा पर्छन्, म त्यहीँको मान्छे भएको हुँदा मेरा सबै ती आफन्त हुन्। त्यो घडीमा जो अब दिवंगत हुनुभयो उहाँहरूको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहेँ मैले, यही परिवारबाट व्यक्त गर्न चाहेँ। र जो अब ती घरमा बसेका छन् तिनीहरूलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति दियोस् र ती अभिभावक हाम्रा पनि हुन्, हामीले तिनलाई अब कसरी कहाँ कसरी संरक्षण गर्नु पर्ला अथवा सहयोग गर्नु पर्ला त्यसमा पनि हामी अगाडि नै बढौँला। र जो अहिले अब इलाममा जो 10 जना जो अहिले अज्ञात छ भन्ने भयो त्यसको बारेमा जानकारी भएको छैन, उहाँहरू पनि सकुशल उद्धार हुन सकोस् र आउन सकोस् भन्ने यही कामना गर्न चाहन्छु। जहाँसम्म यो क्वेसन के छ भने नेपालीहरू विश्वको जुनसुकै द्वन्द्व, नेपालीहरू नपुगेको कुनै ठाउँ नै देखिँदैन। विश्वको द्वन्द्वग्रस्त जुन ठाउँ छ त्यहाँ सबै नेपाली छ। अहिले त के पनि देखिन्छ भने तपाईँको युक्रेनमा लडाइँ गर्ने सिपाहीहरू अथवा नेपालीहरू नै त्यहाँ सबभन्दा बढी भर्ती भइराखेको छ भन्ने पनि कुरा सुनिराखेको अवस्था देखिन्छ। यो सबै कुरा के हो भन्नुहुन्छ भने हामीले 2007 पछिको कुरा गरौँ, 2007 पछि 2046सम्म हाम्रो यो पोलिटिकल सिस्टम भन्ने कुरो क्लोज थियो। क्लोज सिस्टम भएको हुँदा डेभलपको केही सम्भावना भएन। 2046 सालपछि हाल आएर निकै विकास होला भनेर हामीले व्यवस्था निकै चेन्ज गऱ्यौँ। हामीले राजतन्त्र पनि मान्यौँ, गणतन्त्र पनि मान्यौँ। त्यसका लागि 52 सालदेखि अहिलेसम्म माओवादी द्वन्द्व पनि भयो, 63 सालमा त्यो समापन पनि भयो। जति जे गरे पनि हामीले पोलिटिकल कल्चरलाई चाहिँ डेभलप गर्न चाह्यौँ, तर दुर्भाग्यवश हामीसँग सबै कुरो त्यस्तै भयो। हेर्नुहोस्, प्राज्ञिक वर्गहरू पनि त्यस्तै देखिए। तपाईँको कर्मचारी प्रशासन तन्त्र हेर्नुहोस्, कर्मचारी प्रशासन तन्त्रमा पनि उनीहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै सकेन, देशका लागि उठ्नै सकेन। राजनीतिक नेतृत्वको तपाईँले हालत देखिसक्नुभयो। अब प्रत्येक ठाउँमा जहाँ जोडियो त्यहीँ, जहाँ जोडियो त्यहीँ। अहिले स्थानीय लेभलदेखि हेर्नुहोस् त, स्थानीय लेभल भनेको त्यो ठाउँको अब साधन स्रोतको विकास गर्ने, त्यसमा डेभलप गर्ने, धेरै मान्छेलाई एङ्गेज गर्ने र सबैलाई विकासको वातावरण सिर्जना गर्नको लागि हामीले स्थानीय निकाय बनायौँ। अब त्यो पनि त्यसले केही गर्न सकेन, प्रदेश संरचनाले पनि त्यो केही गर्न सकेन। यसले गर्दा सबै संरचनाबाट नेपालीहरू डिप्रेसन अथवा फ्रस्ट्रेसन भए। अब यो देशमा केही गर्न सकिने अवस्था रहेन, कमसेकम विकासका लागि रोजगारका लागि कहीँ जानुपर्छ भन्ने प्रत्येक नेपालीलाई लाग्यो। र जोसुकै होस्, तपाईँको जो यो नेपालमा राजनीति गर्छ, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, उहाँका छोराछोरी पनि त्यो व्यवस्थाप्रति सन्तुष्टि छैन। उहाँहरू बुवा राजनीति अहिले अब लामो नजोडौँ मैले, केही अगाडि दिन अगाडि दिवंगत हुनुभएका सुभाष नेम्वाङ उहाँकै पनि परिवारहरूका बच्चा बच्चीहरू बाहिर भएको अब हामीले जानकारी पायौँ। भन्नुको अर्थ के हो भने कुनै पनि यो देशमा जो देशको टप लेभलमा छ उहाँकै बच्चा बच्चीहरूलाई पनि यो देशमा हाम्रो भविष्य सुरक्षित छैन अथवा यो शासन प्रणालीले हामीलाई चाहिँ अलिकति अब सुरक्षित गर्न सक्दैन कि भन्ने लागेको देखिन्छ। लागेको देखिसकेपछि मान्छे रोजगारका लागि अहिले त तपाईँको
ज्यानको बाजी विदेश पुगे।
ग्लोबलाइजेसनको जमाना हो, मान्छेले अवसर खोज्ने क्रममा जानु स्वाभाविक हो त्यो र त्यो गइराखेको अवस्था देखिन्छ।
अब पछ्याउँछु म अब बडाज्यूलाई तपाईँले के कुरा स्मरण गराउँ भने नेपालीहरू प्राय बाहिर जान्छन्, त्यो पनि प्राय चाहिँ नि चाहे सेनामा भर्ती भएर जालान्।
हेर्नुहोस्।
भारतकै कुरा गरौँ, एकदम कठिन अवस्था भारतलाई आइपऱ्यो भने त्यहाँ गोर्खालीहरू पुग्छ, चाहे लद्दाखको लडाइँ होस्, चाहे ब्रिटिसकै कुरा गरौँ, जुन जुन द्वन्द्व छ त्यहाँ चाहिँ नेपाली जान्छन्। अब अहिले हुँदा हुँदै रसियाको लडाइँमा पनि नेपालीहरू छन् भनेर चाहिँ समाचार आएको छ। तर हामी के कुरामा खुसी छौँ भने विदेशीपछि रेमिटान्स देशमा पर्याप्त आउँछ भने चाहिँ खुसी छौँ। अनि तपाईँहरूलाई के लाग्छ, हामीले ठुलो योगदान गऱ्यौँ होला, तपाईँहरूले चाहिँ योगदान गर्नुभएको छ, त्यसको सम्मान पनि छ, सबै नेताहरूले चाहिँ आफ्नो जीवन नै राजनीतिमा लाउनु भएको छ। तर हुँदाहुँदै हाम्रो अवस्था दिन प्रतिदिन कमजोर भएको कि तपाईँ नै प्रश्न पारिदिनु होला।
यसमा चाहिँ आदरणीय वरिष्ठ अधिवक्ता उपाध्यायजीले भनेको कुरा, तपाईँको भनेको कुरामा मेरो केही फरक छ। र पहिलो नम्बरमा
तपाईँहरूको योगदान छ, त्यसमा दुई मत छैन। तपाईँहरू लामो सङ्घर्ष गर्नुभएको छ राजनीतिमा।
ठिक छ, होइन ठिक छ, अब मलाई भन्न दिनुहोस् होइन, हामीले के कुरा जनताको बिचमा लाने? अहिले तपाईँसँग कुरा गर्दैछौँ र यो भनेको नेपाली जनताको बिचमा, स्वदेश र प्रवासमा रहनुभएका करिब 3 करोड नेपाली जनताको बिचमा के के सन्देश दिने भन्ने बारेमा तपाईँहरूले पनि ठिकसित सोच बनाउनुपर्छ। हामी अभिव्यक्ति गर्ने मान्छेले पनि ठिक र तथ्यमूलक ढङ्गले जानुपर्छ। सबैतिर बिग्रेको, भत्किएको, नासिएको मात्रै हामी देख्ने गऱ्यौँ भने कुनै देशलाई सर्वनाश गर्नु पर्यो भने तपाईँले कुनै तोप, बारुद, बन्दुक अथवा चाहिँ त्यहाँ हमास केही चाहिँदैन, त्यहाँ चाहिँ एटम बम पनि चाहिँदैन। निराशा फैलाइदिएपछि त्यो देशलाई खन्ती खलास बनाउनको निम्ति अरू केही पनि चाहिँदैन। नेपाली जनतामा निराशाको खेती गरिदिनुहोस्, पुग्यो। तपाईँ भन्नुहोस् न, बाहिर गएका मान्छे भनेको चाहिँ दुःख पाएर मात्रै गएका छन् भन्ने कुरो पनि होइन। अहिलेको जुन इजरायलको जुन घटना घट्यो ती चाहिँ होनहार युवा विद्यार्थी हुन्, पढ्न गएका हुन्, पढ्न जहाँ शिक्षा लिने, किनभने एग्रिकल्चरमा तपाईँ मरुभूमिमाथि इजरायल बनेको त 1948देखि हो, 48मा बन्यो, त्योभन्दा पहिले इजरायल भन्ने छुट्टै देश थिएन। र त्यो बेलामा टोटल मरुभूमि हो। मरुभूमिमाथि अर्को देशबाट पानी जहाजबाट चाहिँ उर्वरक माटो ल्याएर माटो छापेर अनि खेती गरेको देश, त्यो जम्मा 22,000 वर्ग किलोमिटर क्षेत्रफल भएको, 90 लाख जनसङ्ख्या भएको देश हो, होइन?
सानो
र संसारभरि पीडा भोग्दै भोग्दै आएको यति नेपाल के विश्वको पृथ्वीको इतिहासमा हलोकस्टमा जुन यहुदीहरूले जुन पीडा भोगे र त्यो चाहिँ दोस्रो विश्वयुद्धमा र कम्युनिस्ट पार्टीका सदस्य र यहुदीहरू भनेपछि चाहिँ देख्ने बित्तिकै तिनलाई मारिदिने, एक महिनाको नानी छ भने पनि कम्युनिस्ट पार्टीको परिवार हो भनेपछि पनि मारिदिने, यहुदी भनेपछि मारिदिने। हलोकस्ट भनेको चाहिँ तपाईँ कुनै टाइममा अमेरिका जानुभयो भने हलोकस्ट म्युजियम छुट्टै, वासिङटनमा छुट्टै म्युजियम छ त्यसको चाहिँ, त्यहाँ चाहिँ सम्पूर्ण यहुदी भएपछि सिद्धियो, यहुदीलाई त्यहाँ राखेर र विषालु ग्यास हालेर चाहिँ 60 लाख यहुदीलाई चेम्बरमा राखेर मारेको, ग्यास चेम्बरमा राखेर मारेको। त्यस्तो पीडा भइसकेपछि दोस्रो विश्व अब 1945मा सिद्धियो, 48मा चाहिँ इजरायल बन्यो। र संसारमा जहाँ पनि, किन यहुदी भनेको आज विश्वको जति पनि वैज्ञानिकहरू छन्, टोटल विज्ञान र प्रविधिको अनुसन्धान गर्नेमा 50% चाहिँ यहुदी कम्युनिटीका छन्। अनि बाँकी भएभरका अहिले 8 अरब पपुलेसन छ विश्वमा, त्यसमा चाहिँ अब बाँकी 50% मात्रै अरू कसैले चाहिँ अरू कम्युनिटीका मान्छेले अनुसन्धान गरेका छन् भन्दाखेरि ब्रेनको हिसाबले तेजिलो खालको उहाँहरू आउनुभयो र त्यो मरुभूमिलाई उर्वरक बनाएर त्यहाँको उत्पादनको चाहिँ 65% निर्यात गर्नुहुन्छ। जम्मा 22,000 वर्ग किलोमिटर क्षेत्रफल छ, मरुभूमि थियो, माटो अन्तबाट ल्याएर राखेको छ। त्यसरी खेती गरेर भनेपछि इजरायलको खेतीलाई सिक्नुपर्छ नभन्ने विश्वको कुनै पनि देश छैन। त्यसले गर्दा नेपालको युनिभर्सिटीले जुन प्रयत्न गर्यो र अर्न एन्ड लर्नको निम्ति पठायो, त्यो युनिभर्सिटीको दोष पनि होइन, जाने विद्यार्थीको दोष पनि होइन। र फेरि इजरायल यहुदी र नन यहुदीको बिचको लडाइँ 100 वर्षको 1914बाट सुरु भएको, यो अहिले 2023मा हामी छौँ, होइन? 23को चाहिँ अब हामी अक्टोबर 10मा छौँ आज, होइन?
कुरा विद्यार्थीको मात्र, त्यहाँ इलिगली पनि कैयौँ विद्यार्थी छन् भन्ने कुरा आएको छ युवाहरू।
म भन्दैछु तपाईँलाई, तपाईँले अलिक सिरियस कुरो राख्या हुनाले मलाई भन्न दिनुहोस्। तपाईँ हिजो मात्रै तपाईँले न्युज सुन्नुभयो होला, होइन? अमेरिका छिर्नको निम्ति चाहिँ दलालहरूलाई पैसा खुवाएर पनामा नेरी पुग्दै गरेको, टर्की पुग्दै गरेको मान्छेहरूलाई फिर्ता लिएर आएको छ, जसले 50 लाख खर्च गरेर गएका छन्। ती खान नपाएर गएका, लाउन नपाएर गएका, गरिब भएर गएका, रोजगार नपाएर गएको भन्न मिल्दैन। किनभने 3000 पुँजी लिएर टाउकामा चाहिँ चना चटपटी झल्दर मसले भन्ने केरा फलफुल बेच्नेहरूले छोराछोरी बोर्डिङमा पढाएका छन् र त्यस्तो 1000 परिवार म तपाईँलाई भेटाउन सक्छु आवश्यक पऱ्यो भने। भन्दाखेरि चाहिँ प्रश्न के हो भने यो देशमा केही हुँदैन, यो देशका सबै फटा हुन् भन्ने प्रचार जुन तपाईँहरूको मिडियाले बिहानदेखि बेलुकासम्म, राति 11 बजीसम्म, बिहान 5 बजीदेखि त्यही सिकाएको हुनाले यो देशमा केही नहुने रहेछ। तपाईँले सिकाएको सिकाइ एक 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 होइन, मैले त्यस्तो भनेको छैन।
त्यसो भए यसरी सबै मिडियाहरू फटा छन्, नेताहरू सबै राम्रो छन्, यसरी बुझिदिउँ।
मैले निवेदन तपाईँहरूलाई हात जोडेर मैले त्यस्तो भनेको छैन। निवेदन के गर्छु भने निराशाको खेती नगरिदिनुहोस्, आशावादिता जनाउनुहोस्। तपाईँ अब अलिकति त चाहिँ अरू पनि चर्चा आयो, हिजो त स्वर्ग थियो, अहिले 46 सालको आन्दोलनपछि मात्रै बिग्रिया हो कि भन्ने ढङ्गले पनि त्यो कोणबाट क्लियर नभए पनि आयो। हेर्नुहोस्, म चाहिँ काभ्रे जिल्लामा जन्मेको, पढ्ने स्कुल कहीँ पनि नभएको हुनाले चाहिँ 16.5 वर्षको उमेरमा घरबाट राति 12 बजे भागेर होइन बनारस गएर रामकृष्ण विद्या मन्दिरमा लाइफमा पहिलोचोटि 6.5 कक्षा भनेको हाफ इयरली पछि भर्ना भएको भएर पढेको र त्यसपछि चाहिँ 7मा पढेपछि त्यहाँ चाहिँ हाजिर जवाफको विषयमा चाहिँ गम्भीर आपत्तिजनक त्यो स्कुलको टिचरको कुरो सुनेपछि रातारात त्यही दिन बेलुका चाहिँ आएर पन्ध्र हाई स्कुलमा अनि म 3.5 वर्षमा एसएलसी सेकेन्ड डिभिजन पास गरेको मान्छे हो म, केही पनि थिएन। र टाउका माथिबाट बिजुलीको लट्ठा जान्थ्यो, कसैको घरमा बत्ती बल्दैन थियो। अहिले भनेको 95% घरमा बत्ती बल्छ र अहिले चाहिँ सबै पालिकामा चाहिँ मोटर पुगेको छ, जबकि बहुदल आउँदाखेरि भनेको 32 जिल्लामा मोटरले छोएको पनि थिएन। जस्तो रामेछाप यी दिलेको हो नि। अब नवराज सुवेदीजी अहिले पनि हुनुहुन्छ, त्यही चाबेलमै बस्नुहुन्छ, म पनि त्यहीँ बस्छु होइन। उहाँ चाहिँ पञ्चायत व्यवस्था आएको दिनदेखि गएको दिनसम्म पोर्टफोलियोमा हुनुहुन्थ्यो, 7वटा मन्त्रालय पनि सम्हाल्नुभयो। तर रामेछापमा गाडीले छोएको थिएन, हामीले छुने बनायौँ र अहिले चाहिँ देशव्यापी।
अब म पछि आउँछु, अब उहाँलाई पनि पालो दिउँ।
पढ्नुहोस् है एकछिन, तपाईँलाई जनतालाई जस्ता तस्तै कुरो बताउ। त्यसले गर्दा बाटो घाटो पुल पुलेसा इत्यादि। अनि गाविसमा चाहिँ 7,000 पैसा जान्थ्यो जम्मा वर्षको चाहिँ विकासको निम्ति। 7,000ले के हुन्छ होइन, कुनैमा धेरै जान्थ्यो होला, जस्तो सप्तरी जिल्लामा 114 गाविस भएको हुनाले त्यहाँ 7,000 जान्थ्यो होइन। डोल्पाको चाहिँ अलिक अब भक्तपुरभन्दा ठुल्ठुला गाविस भएको हुनाले चाहिँ त्यहाँ अलिक बढी जान्थ्यो होला। भन्दाखेरि चाहिँ प्रश्न के हो भने हिजोको भन्दा धेरै प्रगति भएको छ, तर हिजो के छ भने प्रगति भने के भन्ने थाहा पनि थिएन, किन टेलिफोन पनि थिएन त कसैको हातमा। अनि विदेश जाने कुरो मैले भन्नै खोजेको बाँकी, हिजो चाहिँ कोही पनि जाँदैन थियो अनि आज चाहिँ जान्छ भन्नु। उहाँ सुदूरपश्चिमको मान्छे, म होइन ठिक छ होइन, उहाँको पनि कुरो एउटै हो, मेरो पनि कुरो एउटै हो।
छोटो जवाब दिउँ, फेरि उहाँलाई पनि सोधौँ, अब उहाँलाई पनि पालो दिनु पऱ्यो नि त।
किनभने डोल्पाको अथवा हुम्लाको महिला गाविसबाट सिमीकोट पुग्नलाई 5 दिन कसिएर पैदल हिँडेपछि मात्रै पुगिने हो। त्यहाँ पुगेर नेपालगञ्ज प्लेनमा आउनु पर्यो। अनि आउँदाखेरि पासपोर्ट बनाउनुको निम्ति 7 पुस्ताको पैसाले पनि पुग्दैन थियो, पासपोर्ट बनाउन काठमाडौँ नआइकन हुँदैन थियो। जति पनि जाने इन्डिया जाने थियो, इन्डिया जाने न गएको रेकर्ड हुन्छ न आएको रेकर्ड हुन्छ। अहिले पनि कतिजना छन् भने केही पनि थाहा छैन। अहिले त प्रत्येक जिल्लाबाट चाहिँ पासपोर्ट छ र सम्पन्न मान्छे पनि गएका छन्, गरिब भएर केही पनि नभएका मान्छे भनेर चाहिँ पन्जाब र हरियाणामा खेतको काम गर्न गएका होलान् होइन।
बाटो छ, बाटो पनि छ सबै ठाउँमा। ठिकै छ भन्न खोजेँ तपाईँले, म पछि आउँछु।
त्यस्तो होइन, मैले ठिक छ भने पनि होइन।
ठिकै छ,
अहिले जुन सूचनाको चाहिँ यो मोबाइलको सूचनाले गर्दा सिँगै पृथ्वीमा कहाँ के छ थाहा पाउने हुनाले त्यस्तै हुनको निम्ति भनेर एक किसिमको इमोसन जागेको छ। सम्पन्न परिवारका मान्छे पनि गएका छन् र गरिब परिवारका मान्छे पनि गएका छन् होइन।
अब म पछि आउँछु,
त्यसले गर्दा यो स्थितिमा बाहिर गएका छन् र जान खोज्या भने सुगौली सन्धि पछिबाट हो नेपालबाट बाहिर जाने।
अब पछि आउँछु, अब मणिरामजीलाई म फेरि आउँछु, फेरि आउँछु।
त्यो बेलामा चाहिँ कुनै एमाले पनि थिएन, काङ्ग्रेस पनि थिएन, कुनै राजनीतिक दल पनि थिएन।
अब मणिरामजीलाई पनि पालो दिउँ,
त्यसले गर्दा सबै गल्ती मात्रै गरे होइन। पहिले स्वर्ग थियो, अहिले नर्क बनाए भन्ने सोचाइ, त्यो सोचाइ यदि हामी सम्प्रेषण गर्छौँ भने प्रकारान्तरले जनतालाई एकदम फ्रड सूचना दिइराखेका हुन्छ, त्यो नगरौँ।
त्यो पनि भएको छैन। अब मणिरामजीलाई सोधिहालौँ, गलत हुन्छ। अब म पछि आउँछु, म पछि आउँछु। अब मणिरामजीले के कुरा व्याख्या गरिहाल्नुभयो, 2046 सालपछि धेरै परिवर्तन भयो, उहाँले भनेको कुरा पनि ठिकै छ होला, तर त्यो 46 सालपछिको चाहिँ समयलाई हेर्ने लगभग 30-32 वर्ष हो, त्योभन्दा पनि अझै बेसी नै, लगभग 36 वर्षको कुरा गर्दैछौँ हामी, पुरानो कुरा गर्दैछौँ।
मेरो हात जोडाइ यति हो।
त्यो फेरिफेरिमा हामीले मोबाइल बोक्न पाएका छौँ, बिजुली पाएका छौँ भनेर उहाँले संवाद गर्नुभयो। यदि जुन शक्तिशाली राष्ट्र हेर्ने हो भने कोरियाको इतिहास 30 वर्षको इतिहास छ, त्यो धेरै धेरै फड्को मारिसक्यो। जुन देशमा स्यामसुङ बन्छ, हामी चाहिँ स्यामसुङ युज गर्छौँ, त्यसको लागि हामीले धेरै पैसा पठाउनुपर्छ। यो देशमा न नोकिया बन्छ, न स्यामसुङ बन्छ, न बिजुलीका कुनै वस्तुहरू बन्छन्, त्यो पनि बाहिरबाट ल्याउनुपर्छ। साँच्चीकै उहाँले भने जस्तै हामीले प्रगति गरे हौँ कि ठिकै देश चलिरहेको छ, खास के हो यो?
म उहाँलाई सम्मान पनि गर्छु, हेर्नुहोस् एउटा लिडरसिप हो, कुनै होइन सम्मान पनि गर्छु।
बङ्गलादेश कहाँ पुगिसक्यो, हामीभन्दा पछाडि जन्मेको देश।
एउटा कुरा के चाहिँ हो भने निराशाबाट कहिले पनि समृद्धि आउँदैन।
यो निराशको समाधान सचेतना हो नि त यो संवाद त।
होइन प्रत्येक कुरामा आशा देख्नुपर्छ। हेर्नुहोस् जो इजरायल भन्नुभयो, म लाग्छ विश्वको सबभन्दा अहिलेको शक्तिशाली राष्ट्र कोही हो भने इजरायल नै। हेर्नुहोस् इजरायल हो, त्यहाँको तपाईँ ब्यालिस्टिक प्रणाली क्षेप्यास्त्र हेर्ने हो भने त्यहाँ तपाईँको कुनै पनि राडर छिर्न सक्दैन थियो, तर हमासले त अस्ति छिरायो त। हमासले तपाईँको 20 मिनटमा 5000 रकेट छिरायो। हेर्नुहोस् 5000, जो इजरायलले कल्पनै गरेको छैन, होइन इजरायलले कल्पनै गरेको छैन, इजरायलले युद्ध कहाँबाट लड्ने भन्ने थाहा छैन अहिले उसलाई।
इजरायल सशङ्कित भएको छ कसरी छिर्यो भनेर।
ऊ यति अकमकमा परिसकेको छ। हेर्नुहोस् कसले के गर्यो कस्तो गर्यो उसलाई जानकारी छैन। यो चाहिँ अब जस्तो हामीले राजालाई राणालाई निकै गाली गरिरहेका छौँ, अहिले पनि गाली गरिरहेका छौँ। किन गाली गरिरहेका छौँ भने तिनीहरूले हामीलाई केही गर्न दिएन।
2046 पालि त हाम्रो साम्राज्य हो नि त। 2046 पछि त जे चाहे हामी त्यही गर्न सक्ने अवस्थाको होइनौँ त। हामीलाई कसैले न हात मार्न सक्थ्यो न कसैले खुट्टा मार्न सक्थ्यो। हेर्नुहोस्, हामीले जे चाह्यो त्यही गर्न सक्ने अवस्थाको वातावरण हामी 2046 साल बनायौँ होइन।
संविधान पनि हामीले लेखेका हुन्।
संविधान पनि जे जे हामीलाई चाहिन्छ सबै हामीलाई रोकटोक गर्ने कोही मान्छे नै रहेन। हेर्नुहोस्, 2046 सालपछि हामीलाई रोकटोक गर्ने राजनीतिक नेतृत्वलाई, प्रशासनिक कर्मचारीलाई, प्राज्ञिक व्यक्तिलाई, व्यापारीलाई कसैलाई रोकटोक गर्ने कोही मान्छे बनेन। हेर्नुहोस्, हामी अटोनोमस भयौँ। तर अटोनोमस हुँदै गर्दा तपाईँको कतार हेर्नुहोस्, कतार 1990मा अलिकति डेभलप हुन खोजेको हो। आज कतारले विश्वकप खेलायो हेर्नुहोस्, जबकि इन्डियाले विश्वकप खेलाउने हैसियत राख्दैन होइन, छैन।
आज हामीसँग एउटा क्रिकेट ग्राउन्ड छैन, राम्रो क्रिकेट ग्राउन्ड छैन।
कतारले कहाँ पुग्यो? त्यो दुबई र साउदी, अहिले चाहिँ दुबईले तपाईँको साउदी अरबले के गर्छ भने पेट्रोल डिजल आयातमा उसलाई कोही मतलब छैन। विश्वको सबभन्दा सुन्दर सहर भएको हुनाले हामीहरू नेपालीहरूलाई प्याकेज छ। अहिले तपाईँ नेट इन्टरनेटमा हेर्नुभयो भने 10 दिनको प्याकेज 15 दिनको, त्यो मरुभूमिमा उनीहरूले पर्यटक स्थल बनाएर आज पैसा कमाउने अर्को बाटो बनाएका छन्। अब जहाँसम्म जो 2046 सालपछि मोबाइल छ, पेट्रोल छ, यो छ भन्ने, जस्तो म होइन, म 38-39 सालमा सानो जन्मेको थिएँ, त्यति बेला म सानो थिएँ, अहिले म अब बढेर यत्रो भएँ।
यो हाम्रो प्रोडक्ट होइन नि त, अर्को प्रोडक्ट हो।
यो मेरो विकास भनेको कसैले बनाइदिएको यो नेचुरल विकास हो। यसलाई चाहिँ नेचुरल, नेपालमा जे जति भएको छ त्यो नेचुरली हो, त्यो पनि घाट घट त्यो होइन, त्यो नेचुरली विकास हो।
दोस्रो कुरा डोजर आउनु, यो आउनु हाम्रो बसको कुरा होइन। यो
त्यो चाहिँ जस्तो म अहिले पनि हेर्छु, म आफू प्राज्ञिक क्षेत्रतिर अलिक बढी इन्ट्रेस्ट राख्छु। हेर्नुहोस्, त्रिभुवन युनिभर्सिटीमा पढ्ने विद्यार्थी छैन, कसले बनायो? जुन ठाउँमा विद्यार्थी छैन, आज इजरायलले विद्यार्थी तानिराखेको छ, क्यानाडाले विद्यार्थी तानिराखेको छ, अमेरिकाको के छ? अमेरिकाले के भनेको थियो भने एकपटक चिनले जति फुर्ती लगायो भने के हुन्छ, हाम्रो एलो युनिभर्सिटीमा, हाम्रो यो हार्वर्ड युनिभर्सिटीमा आधाभन्दा बढी चिनको मान्छे आउँछ। जबसम्म हाम्रो युनिभर्सिटीको यो रहिरहन्छ नि क्षमता, त्यससम्म चिनले डेभलप गरेर केही पनि हुनेवाला छैन भन्ने भनेको थियो। हाम्रो हेर्नु भने आज +2का विद्यार्थीदेखि माथि बेचलर लेभलका कुनै पनि यो देशमा मान्छे छैन। यो वातावरण कसले सिर्जना गरेको? यो सिर्जना भनेको यहाँको राजनीतिक नेतृत्वले नै हो, यसमा कुनै डिबेट छैन। कसैका छोराछोरी चाहिँ यो देशमा छैनन्, पहिलो कुरो। दोस्रो कुरो, म डे टु डे प्रशासनिकतिर जान्छु। प्रशासनिक मैले दुई किसिमका कर्मचारी देखेको छु। एक किसिमका कर्मचारी कस्ता देखेको छु भने राज्यको सारा साधन स्रोतहरू तपाईँ ल्यापटप, नेट, इन्टरनेट, गाडी सबै प्रयोग गर्छन्, आफ्नो व्यक्तित्व, आर्टिकल लेख्ने, किताब लेख्ने, अनि विदेशमा कसरी सेमिनारमा जाने, आफ्नो व्यक्तित्व विकास गर्छन्। अर्को किसिमका सुब्बादेखि लिएर माथि जाने अधिकृत लेभलका छन्, तिनीहरूले घुस कसरी खाने। त्यो दुइटै लेभलका कर्मचारी अभिशाप हुन्। त्यो अभिशाप जन्माउने पनि हाम्रो राजनीतिक नेतृत्व हो। किन राजनीतिक नेतृत्वमा राम्रो गतिलो मान्छे गएन। हेर्नुहोस्, उहाँले कर्मचारीलाई कसरी तह लगाउने, उहाँलाई कसरी डेभलप दिने, कसरी कन्सेप्ट दिने, त्यो गर्नै सकिएन। त्यो गर्न नसक्नको कारण आज नेपाल विश्वको फेलियर अवस्थामा छ। संविधान दिनदिनै चेन्ज हुन्छ, राजनीतिक प्रणाली दिनदिनै चेन्ज हुन्छ। तपाईँ कोसीको हेर्नुहोस् त, मान्छेलाई खानलाई साँझ बिहान के खाने भन्ने छ, मान्छे कति झुन्डिरहेका छन्।
6 पटकको लागि मुख्यमन्त्रीलाई लडाइँ चलिरहेको छ,
अब त्यहाँ मध्यावधिको कल्पना गरिरहेका छ भने यो के विकास भन्नु? यसलाई यो विकास नभएर हामी चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने यो मियो नभएको देश भइदियो, सबै मान्छे जान्ने। यो पोलिटिकल कल्चर त कस्तो भइदियो भने जहाँ पनि करप्सन छ। अहिले तपाईँ ओडामा जानुहोस् त, ओडादेखि करप्सन छ। त्यो करप्सन तपाईँको नेपालको अख्तियारले कन्ट्रोलै गर्न सक्दैन। हेर्नुहोस्, सानो अख्तियारले कति कन्ट्रोल गर्ने भनेको एक ठाउँ दुई ठाउँ भए कन्ट्रोल गर्ने हो। मान्छेको माइन्डमा के भइदियो भने के जे पनि काम गरिन्छ सबै तपाईँको अपराधका लागि गरिन्छ, पैसा कमाउनको लागि गरिन्छ। इजरायल हेर्नुहोस् त, आज यहुदीको बच्चा यो नेपालको जहाँसुकै जन्मोस् न, यहुदीले लैजान्छ। हेर्नुहोस्, यहुदीले डेभलप नगर यो संसारमा तपाईँ नेट इन्टरनेटको कुरा गर्नुहोस्, टेक्नोलोजीको कुरा गर्नुहोस्, आज इन्डियामा त्यो आणविक हतियारहरू जति आउँछ, जब त्यो गोली बारुद जति आउँछ सबै त्यो इजरायलबाट आउँछ। हेर्नुहोस्, त्यो देशले 1945 उहाँले कुरा गर्नुभयो, उहाँको कुरा सम्मानजनक छ। 1945 पछि युवाले चाहिँ यहुदीहरूको त कहीँ राज्य चाहियो, राज्य कहीँ पनि भएन। हमासले चाहिँ जहिले पनि त्यो लडाइँ राख्ने, त्यसले गर्दा त्यो प्यालेस्टाइनलाई टुक्राएर ठ्याक्कै त्यो इजरायलको निर्माण गरिएको। आज यो इजरायल र हमासको युद्ध त जीवनभर कहिले सकिँदैन, किनभने त्यहाँ दुईवटा, एउटा मुस्लिम हो, एउटा चाहिँ यहुदी हो।
धार्मिक द्वन्द्व हो त्यो,
यो जिन्दगीभर चलिरहने युद्ध हो, यसमा यो कन्ट्रोल गर्न सक्ने अवस्था थिएन। तर इजरायलले चाहिँ आफ्नो शक्तिलाई चाहिँ डेभलप गरेको र त्यो तपाईँको कोही पनि राडर छिर्न नसक्ने किसिमको टेक्नोलोजी गरेको कारणले गर्दा आज जोगिएको थियो। त्यो पनि अस्ति हमासले भत्काइसकेपछि अब विश्वको तपाईँको जस्तो त्यहाँको मोसाद छ, मोसाद भनेको अन्तर्राष्ट्रिय निकै ठुलो इन्टेलेक्चुअल एजेन्सी मानिन्छ। त्यो मोसाद पनि तपाईँको कहाँ के हुन्छ विश्वमा सबै थाहा पाउँछ, तर त्यत्रो घटना हुने बेलासम्म मैले थाहा पाएन। यसको अर्थ के भने अब संसार चाहिँ अनसर्टेनिटी भइसक्यो, कसैको नियन्त्रणमा रहेन, कसैको कन्ट्रोलमा रहेन, कहाँ के हुन्छ थाहा छैन। ती एउटा पाटो भयो। तर हाम्रो देशको पाटो छुट्टै छ। हेर्नुहोस्, हामीले अहिले पनि घाँस बाँस कपासका लागि लड्नु परेको छ, होइन, घाँस बाँस कपासका लागि लड्नु परेको छ।
त्यसकै लागि लडिरहेको छौँ।
आज मोबाइल हामीले बनाएको होइन नि, विदेशबाट हामीले इनोभेसन गरे पो यो हामीले इनोभेसन गऱ्यो भने कुरा गर्ने हो। हामीले इनोभेसन नगरिसकेपछि अब हेर्नुहोस् त, मान्छे बेच्ने देश कति धनी हुन्छ। आज प्रत्येक एयरपोर्टबाट मान्छे बेचिरहेको छ, इन्डियाको नाकाबाट मान्छे बेचिरहेको छ। नेपालको राजनीतिक नेतृत्व होइन यसमा, नेपालको राजनीतिक नेतृत्व त यो श्रम भन्ने शब्दै हटिसक्यो।
म जोडिहाल्छु, पछिल्लो 19 महिना 23 लाख विद्यार्थी युवाहरू बाहिरका छन्।
हेर्नुहोस्, सर यो म पनि यो हामीले एहसास गर्नुपर्छ, यो देशको नागरिक म पनि नागरिक हो। तर अब कहिले देश भन्छ, म विदेश जान खोज्छु, मेरो छोरा विदेश जान खोज्छ, नाति विदेश जान खोज्छ। यो देशमा पैसा मात्र भएर भने लगानी गर्ने ठाउँ देख्नु परेन। तपाईँ जानुहोस् त, एउटा फाइल बढाउनुहोस्, म त प्रत्यक्ष रूपमा पेसामा छु, फाइल बढाउनुहोस् त कर्मचारीले यहाँ पैसा खोज्छ, नभए 4 दिनपछि आइज भन्छ। यो बनाएको कसले हो भने राजनीतिक नेतृत्वले बनाएको हो। राजनीतिक नेतृत्वको मातहतमा पुरै प्रशासनिक कर्मचारी कन्ट्रोल हुनुपर्थ्यो, त्यो हुन सकेन हेर्नु।
अब पछ्याउँछु बडाज्यूलाई पनि अब जवाब खोज्छु उहाँबाट।
त्यसले गर्दा अहिले चाहिँ अब निराशा चाहिँ हुनु हुँदैन। म यसमा पोजिटिभ नै छु, पोजिटिभ नै गर्नुपर्छ भन्ने म पक्षमा छु। तर राजनीतिक नेतृत्वले यो देशमा एउटै कुरा सिकाएको छ, त्यो भनेको विशुद्ध भ्रष्टाचार हो। हेर्नुहोस्, प्रत्येक ठाउँमा भ्रष्टाचार, सरुवा गर्दा भ्रष्टाचार, बढुवा गर्दा भ्रष्टाचार, कसैलाई तान्दा भ्रष्टाचार, निकाल्दा भ्रष्टाचार, सबै भ्रष्टाचार।
अब पछ्याउँछु
त्यसले यो चाहिँ सुधार नभयो भने मलाई लाग्छ अब के हुन्छ भन्ने नै कल्पना गर्न सकिएको छैन। जहाँ देख्नुहुन्छ तपाईँको आन्दोलन हेर्नुहोस् त, हिजो राजा हो भन्ने आन्दोलन थियो, कता कता आन्दोलन थियो। यो के हो भने हाम्रै कारणले भएको हो। हामी सत्तामा हुँदा, हामीले पावर हुँदा, हामीसँग राज्य शक्ति हुँदा यसको सदुपयोग गर्न नसकेको कारणले गर्दा आज हामी फेलियरको अवस्थामा छौँ। यो चाहिँ गम्भीर अवस्था हो, गम्भीर अवस्था।
पछ्याउँछु। म सुरुमै माफी चाहन्छु, तपाईँले सुरुमा भन्नुभयो कि सकारात्मक संवाद गरौँ, त्यो कुरा प्रश्न दिएन, त्यहाँबाट मात्रै म प्रश्न गरौँला। पहिला म तपाईँलाई पनि अनुरोध गर्छु, पहिला व्याख्या गरिदिइहाल्छु। हिजोको मात्रै घटनाहरू, एउटा घटना, व्यवसायी दुर्गा प्रसाई दलाल फटा भनेर चाहिँ एकजना मान्छेले बोल्दैछन्, एक दुईजना मान्छेले केपी बा जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद, अनि ती व्यक्ति नै भन्दैछन् दुर्गा प्रसाई मुर्दाबाद। त्यो संवादलाई कसैले नियन्त्रण गर्ने भने राज्यले गर्ने हो, कुनै एमालेको कार्यकर्ताले होइन होला। त्यसै गरी रिगल भनिने व्यक्तिलाई यो संविधानले उन्मुक्ति दिन्छ भने हामी कल्पना पनि गर्न सक्दैनौँ, तर ती व्यक्तिले उन्मुक्ति पाए, रेशम चौधरीले पनि पाए। अहिले सडकमा हरेक किसिमका आन्दोलन छन्, चाहे शिक्षाका आन्दोलन भनौँ, चाहे उखु किसानका आन्दोलन भनौँ, लघुवित्तका पीडितका आन्दोलन भनौँ, बैङ्कको आन्दोलन भनौँ, आन्दोलन भन्दा भन्दा हामी पटक पटक त्यही संवाद गर्छौँ र तपाईँसँग पनि यही संवाद पटक पटक हामी गर्छौँ। तपाईँलाई जहिले पनि सम्भावना छ सम्भावना छ भन्दा भन्दै तपाईँहरूको बुढेसकाल लागिसक्यो, त्यही संवादको सम्भावना गर्छौँ। तर पछिल्लो 19 महिनामा चाहिँ मात्रै 23 लाख युवाहरू विदेशिएका छन्। यो कसरी राम्रो हुनसक्छ भनेपछि तपाईँ प्रश्न पार्दा म कहाँबाट संवाद गरौँ र कहाँनिर प्रश्न गरौँ भन्नुहोस्,
तपाईँले सुन्नु, तपाईँले 18 पुराण र 4 वेदको बराबरको प्रश्न गर्नुभयो अहिले भर्खर सोधे मात्रै होइन।
जवाब
त्यस हुनाले म सिरिजमा आउँछु जति भ्याउँछु होइन। जस्तो इजरायलको उहाँले कुरा गर्नुभयो नि, इजरायलमा यो गए वर्ष 4चोटि आम चुनाव भयो, 90 लाख कुल पपुलेसन, 4चोटि आम चुनाव भयो। र अस्तव्यस्तता यति कि वर्तमान नेतन्याहुको विरुद्धमा संसारमा 10 लाखको जुलुस निस्किएको, आम सडकमा निस्किएको पहिलोचोटि होला यो 50 वर्ष यता त्यहाँ निस्कियो होइन। त्यो स्थितिमा अस्तिको दिन जस्तो इन्डियामा टाइम्स अफ इन्डिया निस्किन्छ नि, त्यस्तै त्यहाँ टाइम्स अफ इजरायल भन्ने पत्रिकाले के लेखेको छ भने नेतन्याहुले जस्तो भनौँ न, उहाँले अघि भन्नु त्यो मोसाद भन्ने त्यहाँको जासुसी क्षमता अमेरिकाको CIA इन्डियाको र भन्ने जस्तै त्यो कम्पिटेन्सीको हिसाबले विश्वकै सबभन्दा टप मानिया छ। तर 20 मिनटमा 5000 चाहिँ रकेट हान्दा 40,000 मान्छे चाहिँ त्यहाँबाट प्रवेश गर्दा त्यहाँको उसले थाहा पाएन, कसैले थाहा पाएन। त्यो भित्र भएका हाम्रा नेपाली दाजुभाइहरू पढ्न गएका विद्यार्थीहरूको हामीले चाहिँ लास हेर्नु पर्यो। भनेपछि चाहिँ यो त्यहाँ चाहिँ स्वर्ग थियो, यो चाहिँ नर्क हो भनेर प्रचार नगरौँ, मैले निवेदन गरे हो होइन, यो त्यस्तो होइन। किन अमेरिकाले संसारभरिका साइन्टिस्टहरू जति पनि छन्, रुसको होस् कि अमेरिकाको होस् कि त्यहाँको एटममा हो कि, त्यसमध्येको 80% भनेको यहुदीहरू साइन्टिस्ट छन्।
देश यहाँ राम्रो छ।
आफ्नो न तपाईँले मैले 18 पुराण ब्यासले लेखेको 18 पुराण र 4 वेदको भन्दा अलिक बढी प्रश्न सोध्ने अनि जवाफ दिँदा रोक्ने हो भने मलाई नबोलाउने गर्नुहोस् होइन।
हुन्छ हुन्छ, मैले तपाईँलाई पालो दिएकै छु। हुन्छ हुन्छ,
अनि त्यसपछि चाहिँ त्यो खालको चाहिँ अमेरिकाले इजरायललाई दिनु पर्यो, 22,000 क्षेत्रफल भएको देशलाई दिनु पर्यो भने होइन, ट्रिलियन बिलियन डलरभन्दा तलको अङ्कको हुँदैन। नेपालमा दिनु पर्यो भने यति लाख डलरबाट सुरु गर्छ भन्दाखेरि त्यसले गर्दा त्यहाँ हुनु र यहाँ नहुनुको पछाडि भनेको त्यहाँ किन ओइराउँछन् त भन्दाखेरि चाहिँ चाहे फ्रान्सको होस्, चाहे चाहिँ जर्मनको होस्, चाहे बेलायतको होस्, अमेरिकाको, रुसको होस्, त्यहाँको टप साइन्टिस्ट जुन चाहिँ टेक्नोलोजीको चाहिँ मास्टर भनेका यहुदीहरू छन्। र यहुदीहरूलाई यदि चाहिँ इजरायलले सहयोग गर्दैन भने हामी त्यहाँ छोडेर जान्छौँ भन्ने बित्तिकै अमेरिकाको बाइडनको सातो पुत्लो जान्छ, पिसाब हेर्दै बाहिर निस्किने अवस्था हुन्छ। त्यो कारण हो एउटा त्यो।
सुशासन छ,
अर्को तपाईँले कोरिया र जापान इत्यादिको कुरा गर्नुभयो। 1900 कोरिया चाहिँ दोस्रो विश्वयुद्धपछि उसले प्रगति गरेको हो। म तपाईँलाई तथ्यै भन्छु, मैले अध्ययन गरेकै हो, मेरो 16-17वटा किताब निस्केको मध्ये पनि त्यसमा पनि यो होला कि तपाईँ 2051 सालमा नेपाल र चाहिँ साउथ कोरियाको चाहिँ प्रति व्यक्ति आय हाम्रोभन्दा अलिक घटी थियो त्यहाँ है, घटी थियो र अहिले त्यहाँ $28,000 छ र हाम्रो चाहिँ $1,300 चान्चुन प्रति व्यक्ति आय छ। त्यो किन भएको भन्दाखेरि चाहिँ कोरिया उत्तर र दक्षिण दुईटा कोरिया छ, एउटै जात एउटै भाषा हो टोटल, त्यो खालको चाहिँ कम्युनिटी हो त्यहाँ। दुई टुक्रा बनाइसकेपछि अमेरिकाले जापानमा नागासाकी र हिरोसिमामा बम हानेर सिँगै पृथ्वीको इतिहासमा त्यति नष्ट भएको केही छैन। त्यसपछि चाहिँ जापानको संविधान पनि अमेरिकाले बनाइदियो र संसारको सबभन्दा ठुलो सैनिक अखाडा चाहिँ अमेरिकाको चाहिँ जापानमा छ, दोस्रो ठुलो कोरियामा छ, त्यसपछि चाहिँ सिङ्गापुरमा छ, यसरी 800 ठाउँमा चाहिँ छ। र उनीहरूले 1960देखि 90को अब अवस्थाको बिचमा भनेको चाहिँ त्यो बेलामा के थियो भने ग्रान्टको जमाना थियो र नेपालले के गर्यो, कम्युनिस्ट पार्टीले रुल गरेको चीनले बनाइदिएको चाहिँ केही कारखाना र कम्युनिस्ट पार्टीले रुल गरेको रुसले बनाइदिएको कारखानालाई नाउँ लिएर जस लिन खोज्छन् केही मान्छेहरू होइन। त्यो चाहिँ नेपालमा प्रोग्रेसिभ फोर्स पनि अगाडि बढोस् भनेर बनाएको हो। चाहे तपाईँ जतिवटा नाउँ लिनुहोस्, 36वटा, त्यो पछि काङ्ग्रेसले आएर निजीकरण गर्यो, निजीकरण गर्नुहुन्न भन्ने लडाइँमा म लड्दा लड्दै जबरजस्ती गरे हो होइन, त्यो हो। र मैले यहाँ भन्न खोजेको 1960देखि 90 भनेको चाहिँ ग्रान्टको जमाना थियो। त्यो बेलामा हालत के भयो भने बहुदल आउँदाखेरि 44% मान्छेले होइन, उहाँ सुदूरपश्चिमको मान्छे, मैले उहाँलाई धेरै भन्नु पर्दैन, तर तपाईँ जान्नुभएको छ कि छैन, सुदूरपश्चिमको सबै गाविसम्म पैदल हिँडेर पुगेको मान्छे मध्ये पर्छु। हुम्लादेखि लिएर त्यो सबै ठाउँमा तपाईँको कञ्चनपुरको सबैतिर पुगेको छु, कैलालीको पनि पुगेको छु हिँडेर, त्यो पनि गाडीमा होइन। त्यसले गर्दा 44% मान्छेले चाहिँ यति सिस्नो टिपेर ल्याएर त्यसमा चाहिँ हाल्ने यति पिठो पनि पाउँदैन थियो, त्यो थियो। अहिले राउटे, कुसुन्डा, दरै, जिरे, सुरेत, बनकरिया भए पनि मुसहर, चमार, डोम, खतबेर, हलखोर होइन, दरै, बाँतर होइन भए पनि, थामी चेपाङ भए पनि कामै गर्दैन भने बेग्लै कुरो हो। काम गर्यो भने चाहिँ अहिले दिनभरि काम गरेपछि चाहिँ दसैँमा मात्रै मासु खाने त्यो जमानामा मासु खाने मान्छेलाई प्रणामीको लागि फेरि चित्त नहोस् होइन, हप्तामा एकचोटि मासु खान्छ र बिहान बेलुका टन्न अब जई, चिनो, कोदो, फापर, मकै होइन, भात मध्ये खान्छ। अहिले त्यो स्थिति छ, त्यो बेलामा त्यो थियो। अनि त्यहाँबाट चाहिँ निर्यात गर्थ्यो भनेको छ। 44% मान्छेलाई खानै दिन नपरिसकेपछि निर्यात नगरेर के गर्ने त, किन्ने मान्छे पनि थिएन, के पनि थिएन। अनि त्यो बेलामा के थियो भनेपछि विदेश जाने भनेको इन्डिया मात्रै थियो। इन्डियामा चाहे त्यो बम्बेको कोठीमा जाने होस्, चाहे दिल्लीको भाँडा मान्न जाने होस्, र चाहिँ ओहिरो लागेर जान्थ्यो। सुदूरपश्चिमबाट त यत्तिकै लाइन जान्थ्यो। अहिले के छ भने त्यो अहिले रेमिटेन्स नेपालमा अहिले इन्डियामा 4 खर्ब जान्छ। तपाईँले कहिल्यै प्रचार नगर्ने विषय रोक्नुहुन्छ होइन। नेपालबाट रेमिटेन्स इन्डिया चाहिँ 4 खर्ब जान्छ, इन्डियाबाट रेमिटेन्स जम्मा जम्मी 60-70 अर्बभन्दा कम आउँछ होइन।
यो धेरै बहस गरेको कुरा हामीले धेरैपल्ट बहस गरेको छु, मैले गरेको छु, तपाईँ सुन्नु भएको छैन।
धेरै कहिल्यै नगरेको, कहिल्यै त होइन, तपाईँले मात्रै होइन, अर्थशास्त्री भन्नुहोस्, राज्य चलाउने भन्नुहोस्, कसैले यो भन्दैन।
तपाईँले
किन भन्दैन भने इन्डिया यसो छ कि भन्ने चिन्ता छ नि त प्रत्येक मान्छेलाई। मलाई त्यो छैन, कोही रिसाउँछ भने मलाई छैन, त्यसले पढ्नुहोस् न, त्यो छ।
इन्डियाभन्दा बढी योगदान हाम्रो देशले इन्डियालाई दिएको छ, त्यसमा प्रश्न छु हामी।
हिजो के थियो, इन्डिया मात्रै जान्थे, कोही बाहिर जाने थाहा थिएन। तपाईँ बटालियनका बटालियन सुगौली सन्धिदेखि चाहिँ अब विदेशी फौजमा पठाउन थाले चाहिँ, अनि अहिले काङ्ग्रेस जन्मिएको चाहिँ अब कम्युनिस्ट पार्टी जन्मिएको 75 वर्ष भयो, हिरक महोत्सव भर्खर मनाउँदैछौँ हामी होइन, पहिलेदेखिको हो। तर त्यो अहिले भनेको चाहिँ अरू देशमा गएको हुनाले थाहा पाउनुभयो तपाईँले, नत्र तपाईँलाई थाहै हुन्थेन। किन हुन्थेन भनेपछि पासपोर्ट चाहिँदैन इन्डिया जानलाई होइन, रेकर्ड चाहिँदैन, केही छैन। अहिले पनि लुकीछिपी इन्डियाबाट चाहिँ अन्त जाने होला भन्ने छ। यसमा के छ भने दुई थरी छ, एउटा बाध्य भएर जाने छन्, मलेसिया खाडी लगायतका जाने बाध्य भएर जाने छन्। अर्को भनेको चाहिँ तपाईँ भन्नुहोस् न, 50 लाख चाहिँ घुस खुवाएर, फटालाई घुस खुवाएर होइन अमेरिका जानको निम्ति चाहिँ जाने र मेक्सिकोमा गएर चाहिँ पानीमा डुबेर मर्नेहरू वर्षै पछि छन्। ती मान्छे त्यस्तो किन गरे भने तपाईँहरूले जुन एउटा नेगेटिभ, यो देशमा केही हुँदैन, यो देशमा सबै चोरै चोर छन्, असल मान्छे कोही पनि छैन भनेर चाहिँ प्रचार गर्नुहुन्छ।
किन जाँदो रहेछन् त्यसो भए? मिडियाले भन्थ्यो।
50 वर्ष सार्वजनिक जीवन बिताएको केशव बडाल हो र मन्त्री पनि भएको हो, संविधान पनि पानी पछि हस्ताक्षर गर्ने हो, तर सुको राष्ट्रलाई नोक्सान पारेर लाभ लिएको होइन, राष्ट्रको निम्ति समर्पण गरे छन् र म जस्ता मान्छे हजारौँ हजार छन्।
त्यसो भए तपाईँलाई मैले सोधिहालेँ, म एउटा प्रश्न सोधिहाल्छु, त्यसो भए कति देशका मान्छेहरू
त्यस हुनाले तपाईँ एकछिन होइन, तपाईँलाई सत्य कुरा बाहिर जान लागेपछि तपाईँलाई अलिकति चिन्ता लाग्छ, चिन्ता नमान्नुहोस्।
तपाईँले नै पालो दिन्छु, म तपाईँले नै पालो दिन्छु, म जोडिहाल्छु।
त्यसले गर्दा मैले सकिहालेँ होइन। त्यसले गर्दाखेरि चाहिँ कुरो के हो भन्दाखेरि चाहिँ 50 वर्षको मेरो सार्वजनिक जीवनमा मैले यो देशको निम्ति समर्पणको निम्ति जति गरेँ होइन, एक सुको पनि विधि विपरीत गरेको र गराएको। जस्तो म भूमिष्ठ रायको अध्यक्ष हुँदाखेरि 6 जना बालवाला सचिव थिए, त्यसमध्ये तपाईँको सुदूरपश्चिमका मान्छेहरू पनि थिए सचिवहरू, 2 जना त सुदूरपश्चिमकै थिए होइन। उनीहरूलाई सोध्नुहोस् ती मान्छेमध्ये कोही बित्नुभयो कोही हुनुहुन्छ अहिले पनि भन्दाखेरि चाहिँ प्रश्न के छ भने सबै फटा छन् सबै घुस खान्छन् भनेर प्रचार गर्नु भनेको चाहिँ निराशाको खेती गर्ने हो। त्यो चाहिँ यो देशभित्र एटम बम फाल्नु र निराशाको खेती गर्नु उत्तिकै अपराध हो, उत्तिकै अपराध हो।
म फेरि पनि माफी माग्छु, अब पछि आउँछु। अब चाहिँ नि मणिरामजीलाई म जोडिहाल्छु, केही कुरा सोधिहाल्छु। उहाँले भन्थ्यो देशमा ठिक ठिकै छ जस्तो पनि लाग्छ होला, तर दिन प्रतिदिन कहिले चाहिँ नि सुनकाण्डहरू आउनु, कहिले चाहिँ बराटर काण्ड आउनु, कहिले काहीँ नेपाली जनतालाई बेचेको काण्ड आउनु, ओम्नी काण्ड आउनु, थुप्रै काण्डहरू यति मात्रै होइन बाँकी फेरि हुँदा हुँदै सडक आन्दोलनहरू यी त प्रश्नै देखिन्छ हेर्दाखेरि, तथ्यमा आधारित छन्।
अब
भनेपछि उहाँले जस्तै ठिकठाक देश छ कि, अनि अर्को पाटो उहाँले भन्नुभयो नेपालमा काम गर्न जान्छन् भन्ने कुरा मात्र होइन, त्यसो भए कुन कुन देशबाट नेपालमा काम गर्न आउँछन् त्यो पनि त प्रश्न हुनु पर्ला नि त। हाम्रो देशमा ल ठिक छ, इन्डियनहरूलाई नमानौँ, इन्डियनहरू आफ्नै रोजगारी गर्नलाई आफ्नै चाहिँ उद्योग खोल्छन्, इन्डियनहरू चाहिँ काम गर्नलाई आउने होइन। कुन कुन देश साँच्चीकै नेपाल जागिरहरू गन्तव्य देश, कुन कुन देश नेपालमा आउँछन् प्रश्न म पछि आउँछ, उहाँलाई पनि पालो दिउँ।
अलिकति भनौँ है, काम गर्न आउने होइन भने हुनाले काठमाडौँको वरिपरिको घर बनाएको ठाउँमा जानुहोस्, 60% भारतीय श्रमिक छन्। अब
कसैको काम गर्दैन, गुलामी गर्दैन, उनीहरू आफ्नै काम गर्छन्, योमा चाहिँ प्रश्न उहाँले
पुस्ला लोकमार्ग जुन बनाएको छ 1760 किलोमिटर, त्यसमा 60% इन्डियन कामदार छन्, काम गर्ने पनि छन्।
त्यो ठिक छ, आफ्नै कम्पनी छ, आफ्नै आफ्नै कामको लागि उनीहरू आउँछन्।
विषयवस्तु के छ भन्नुहुन्छ भने अब हामीले धेरै कुरोहरू होइन, म छोटोमा जोड्छु, यसलाई लामो गर्दिनँ।
अब दुर्गाजीको पनि थोरै जोडिहालेँ मैले संवाद।
उहाँ राजनीतिक नेतृत्व देशको बागडोर हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहला, किनभने यो देशलाई सम्हाल्ने भनेको राजनीतिक नेतृत्व नै हो।
कसै कसैको लागि स्वर्ग छ यो देश, फेरि नभएको पनि होइन।
अन्तमा देशलाई एउटा डाइरेक्सन दिने, ट्र्याकमा राख्ने, जस्तो तपाईँको अहिले पनि कुरा उठ्यो, उहाँकै कुरालाई सापट लिने हो भने इजरायल चाहिँ मरुभूमिको देश हो भन्ने कुरो भयो। 1945 पछि अब 48 पछि तपाईँको अब एउटा स्थापना भयो।
48।
आज हेर्ने हो भने इजरायलले विश्वलाई तहल्का मचाइराखेको छ। हाम्रो देशसँग के छैन र आज हामी सबै विदेश नाङ्गेका छौँ। के छैन नाङ्गेका छौँ?
तर हामी संवाद गर्दैछौँ, बाटो पुर्यायौँ, मोबाइल चलाउनु पायौँ भन्ने संवाद छ हामीसँग।
होइन, नाङ्गेका छौँ। हामीसँग यसो विश्वको जलस्रोतमा सबैभन्दा धनी देश छौँ हामी, इजरायल पछि होइन हामी धनी छौँ एउटा।
पानी बेचेर पनि हामी धनी हुन्छौँ।
अब माउन्ट एभरेस्ट हेर्ने हो भने अब त्यो कुरै नगरौँ। प्राकृतिक साधन स्रोत हेर्ने हो भने तपाईँको प्राकृतिक रूपमा अहिले तपाईँको यो जसो दुबईले, कतारले, यिनीहरूले चाहिँ डिज्नील्यान्ड अरू ल्यान्ड बनाइराखेका छन्। हामी कहाँ प्राकृतिक रूपले अटोमेटिक पहाड दिएको छ, अटोमेटिक प्रचुर मात्रामा नदी नाला दिएको छ, झरना दिएको छ। यद्यपि यति हुँदा हुँदै पनि आज पहाड पुरै खाली छ, हेर्नुहोस्, पहाडमा कोही मान्छे छैन।
गौतम बुद्धको देश हामी जन्मभूमि देश, पशुपति भगवान,
होइन, अब हेर्नुहोस् त, यतातिर हेर्नुहोस्, 1 अरब 40 करोड जनसङ्ख्या इन्डियामा छ, 1 अरब 40 करोड जनसङ्ख्या चिनमा छ, बुद्ध धर्म हाम्रो देशमा छ, पशुपतिनाथ हाम्रो देशमा छ।
विशाल बजारहरू पनि यहीँ छन्,
भने एउटा राजनीतिक नेतृत्वले एउटा पोलिसी बनाउने। आज इजरायल किन अगाडि बढिरहेको छ? इजरायलमा एउटा पोलिसी छ, हेर्नुहोस्।
सुशासन छ त्यहाँ,
त्यो पोलिसी के हो भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको व्यापार बिजनेस गर्नलाई अब ट्याक्स फ्री गर्ने एउटा पोलिसी चाहिन्छ। जस्तो तपाईँको आज दुबईमा पोलिसी छ, कतारमा पोलिसी छ, इजरायलमा पोलिसी छ, हामी कहाँ पोलिसी नै छैन। हेर्नुहोस्, हामी कहाँ के छ भने जहाँ सक्यो जति सक्यो तान्ने मात्रै पोलिसी छ। हेर्नुहोस्, तपाईँको आज धेरै मान्छेहरू डिप्रेसन भएको छन्, धेरै फ्रस्ट्रेसन भएका छन्। अब यो कुरो लुकाइराखेर कति एक दिन दुई दिन त लुक्ने हो, विश्व जगतले सबैले देखिसक्यो, मान्छे पुरै नाङ्गो भइसक्यो, पहाडहरू सबै खाली भइसके, गाउँहरूमा मान्छे छैन, मलामी जानलाई 3 दिन पर्खिराख्नु भएको छ, यहाँ हाम्रै नेताको मान्छे पर्खिराख्नु भएको छ, बुवा यहाँ मरिरहेको छ, छोरा विदेश छ, 3 दिनसम्म लास घरमा राख्नु परिरहेको छ। अनि यो पनि अब लुकाउने कुरा हो र यो लुकाउने कुरा होइन, कुनै काम गर्दै गर्दा गल्ती हुन्छ। हेर्नुहोस्, तपाईँको दुबई, कतार अरू जो राष्ट्र भन्नुहुन्छ उनीहरूको पनि हालत त्यही थियो। हामीले चाहिँ अब के कारणले हामी गरिब भइरहेका छौँ? हामीसँग सबै कुरो पर्याप्त छ, जलस्रोत पनि प्राकृतिक रूपमा हामी एकदम अगाडि छौँ, प्राकृतिक रूपमा पनि अगाडि छौँ, धार्मिक रूपमा पनि तपाईँ बुद्ध धर्मको देश नेपाल हो।
सांस्कृतिक रूपमा पनि अगाडि छौँ हामी।
जबकि तपाईँ चिनमा जानु भने आधाभन्दा बढी बुद्धिस्ट छन्, अनि इन्डियामा जाने भने आधाभन्दा बढी हिन्दू छन्। हिन्दूको धर्म पनि नेपाल हो, बुद्धको धर्म पनि नेपाल हो, दुइटै धर्मको पनि हामी प्रचुर मात्रामा पर्याप्त छ। प्राकृतिक साधन स्रोतले पनि हामी पर्याप्त रूपमा अगाडि बढिरहेका छौँ, पहाड नदी नाला पनि हामीसँग अगाडि बढिरहेको छ। अनि अब विश्वमा 55 डिग्री सेन्टिग्रेडमा काम गर्न सक्ने वीर बहादुर पनि नेपाली हो। तपाईँको दुबई कतारमा भनेको 55-50 डिग्री सेन्टिग्रेडमा काम गरिरहेको छ, त्यति परिश्रमी पनि हामी हो।
थोरै
यति हुँदा हुँदै पनि अब राजनीतिक नेतृत्वले कसैलाई गाली दिनु बेइज्जत होइन, गाली बेइज्जत दिने होइन, कसैलाई केही यो जस लिने पनि होइन।
म दुर्गाजीको संवाद जोडिहाल्छु, हामी टाइम कम छ, दुर्गाजीको संवाद जोडिहाल्छु।
हेर्नुहोस्, हामी किन असफल भयौँ? असफलको काज खोज्नुपर्छ। हेर्नु, असफल किन भइरहेका छौँ? हाम्रा युनिभर्सिटी सबै सुकिसके, सबै युनिभर्सिटी सुकिसके, युनिभर्सिटीमा +2देखि माथि ब्याचलर लेभलमा पढ्ने मान्छे नै छैन, गाउँ सबै सुकिसक्यो, मान्छेहरू कोही छैन, मलामी उठाउने मान्छे छैन।
रूपले प्रचुर छौँ, धार्मिक रूपले हामी प्रचुर मात्रामा हामीसँग पर्याप्त दिँदा दिँदै पनि आज तपाईँको इजरायल त्यत्रो धनी बनाएको छ, दुबई र खाडी त मरुभूमि हो, त्यो प्योर बालुवा हो, विश्वको पर्यटक ठाउँ बनाएको छ, हामी किन बन्न सकेनौँ? यो विषयमा आज कसैले कसैलाई आक्षेप लगाउने, गाली गर्ने, यो कालो मुसो दल्ने, यो काम छैन, यसले कहीँ पुगाउँदैन पुगाउँदैन। त्यसैले अब के कारणले यो भएको हो, यसमा चाहिँ अब राजनीतिक नेतृत्वले नै लिने हो जिम्मेवारी। हामी त उहाँको हिजो पनि समर्थन हो, आज पनि समर्थन रहन्छु, किनभने हामीले नै अब सहयोग सद्भाव गर्ने हो। तर यसमा त उहाँहरूले चाहिँ आफ्नो परिवार, आफ्नो व्यक्ति, आफ्नो छोराछोरी भविष्य बाँकी पनि सोच्नुपर्ने अवस्था देखिरहेको छ।
अब निकास के, हामीसँग टाइम कम छ, निकास के,
त्यसले गर्दा मलाई लाग्छ यो नसोच्न नसकेका कारणले गर्दा तपाईँले भन्नु जस्तो आज सुन काण्ड आएको छ, भुटानी काण्ड आएको छ, ओम्नी काण्ड आएको छ, यति काण्ड आएको छ, यी सबै काण्डको कारणले गर्दा मान्छे अहिले चाहिँ सामाजिकभन्दा पर्सनल लाइफमा ऊ अगाडि बढ्न खोज्यो, जसले गर्दा भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, राजनीतिक व्यवस्था डुबायो, मान्छेको भावना डुबायो, अन्तर्राष्ट्रिय जगतमा सबभन्दा बढी भ्रष्टाचार देश नेपाल भन्ने डुबायो। यी विभिन्न कारणले गर्दा अहिले चाहिँ मलाई लाग्छ यो सबै निराशा देखिएको हो। त यसको पछाडि पनि आशा छ, यो आशा पनि राजनीतिक नेतृत्वले पैदा गर्नुपर्छ।
निकास के त्यसो यहाँ प्रश्न गर्दैन म।
र हामीसँग पर्याप्त हुँदाहुँदै पनि किन हामी गरिब छौँ र किन मान्छे विदेश गएका छन् भने यो कुरो यदि खोजी गर्न सकिएन भने अर्को पटक मलाई लाग्छ यो राजनीतिक नेतृत्व जो प्रणाली छ यसले धान्न नसकेर अरू पनि केही विस्फोट हुन सक्ने अवस्था छ, यसमा चाहिँ विचार गर्नुपर्छ। हेर्नुहोस्।
हस्, अब अन्तिममा हामीसँग टाइम कम छ, अन्तिममा निकास के त्यसो भए अब
अच्छा, अब यो विषयमा सर्वप्रथम मैले सुरुमै पनि भने, अहिले पनि म त्यही भन्छु कि सबै बिग्रेको, भत्केको, नासिएको, बर्बाद भएको मात्रै नदेखाउँ र केही राम्रा कुरा भएका कुराहरूलाई पनि देखाउँ।
सकारात्मक संवाद गरौँ।
एक अर्को कुरा तपाईँले चाहिँ के अरे यो सुनकाण्ड होइन, सुनकाण्डमा दुधको दुध पानीको पानी हुनुपर्छ र दोषीलाई उम्काउनु हुँदैन र चाहिँ निर्दोष पर्नु हुँदैन भनेर लडाइँ लड्ने पनि यो देशमा पार्टी छन् होइन, त्यसलाई छोपछाप गर्ने पनि पार्टी छन्। दुइटालाई एकै ठाउँमा डालोमा नहालौँ। एक चाहे त्यो भुटानीको केस भन्नुहोस्, चाहे जो जो छ, ओम्नी भन्नुभयो, ओम्नी होस् कि के के होस्, तुरुन्तै तपाईँलाई चाहिँ दोष चाहिँ लगाइरहने अनि दारू पनि सबै लिएर राज्य चलाएका मान्छेले कारबाही चाहिँ केही पनि नगर्ने, गाली मात्रै गर्न मिल्दैन। त्यस हुनाले कि चाहिँ दोष नलगाउनुहोस् कि चाहिँ सम्पूर्ण कानुन हातमा लिएर बसेको राज्य सत्ताले दण्डित गर्नु। कसलाई दण्डित गर्ने, किन दण्डित गर्ने? त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने, अहिले के छ भने नभएका कुरालाई कुनै चोर फटा अथवा भ्रष्टाचारीलाई जोगाउनु पर्यो भने निर्दोषमाथि तपाईँ प्रहार गर्नुहोस् अनि भ्रष्टाचारी स्वतः जोगिन्छ, सबै उस्तै हुन् भनेपछि त आनन्द भयो नि त। भन्दाखेरि अहिले यतिखेर सबभन्दा ठुलो प्रचार के छ भने, सबभन्दा ठुलो प्रचार जसले यो देशलाई सर्वनाश बनाउने बाटोमा लाँदैछ त्यो भनेको सबै चोर हुन्, सबै फटा हुन्, असल कोही पनि छैन, राम्रो केही पनि भएको छैन। यति प्रचार गरेपछि चाहिँ नागासाकी र हिरोसिमा अमेरिकाले एटम बम हाने जस्तो हान्नु पर्दैन, देश सिद्धिन्छ। त्यसले गर्दा सबै फटा पनि छैनन् र सबै असल भनेको त महाभारतको कालदेखि सबै असल त्यहाँ पात्र छन् र छैनन् नि त। त्यसले गर्दा विश्वको 216वटा देश छन्, 193वटा त संयुक्त राष्ट्रसङ्घका सदस्य छन्, त्यतिवटै राज्य व्यवस्था छ, असल छन्, खराब छन्, राम्रा छन्।
हस् हस्, मैले यहीँ टुङ्ग्याएँ।
मैले भने इजरायलको कुरा होइन, अहिले के छ भने इजरायलको नेतन्याहुको चाहिँ जनमत होइन खस्किँदै गएर 10 लाख जुलुस निकालेपछि चाहिँ त्यत्रो शक्तिशाली भएको उसले चुपो लागेर एकचोटि हमला गर्यो भने ठेक्न राष्ट्रियताको बारेमा त लड्न जानु पर्यो भनेर चाहिँ गरेको कुरो पनि त्यही छ।
हामीसँग टाइम कम छ, सकियो हामीसँग टाइम, सकियो हामीसँग टाइम, सकियो। हस् हस् हस्,
त्यसले गर्दा प्रश्न के छ भने मलाई के हुन्छ भन्ने कुरो त्याग्नुहोस्, राष्ट्रलाई के हुन्छ, जनतालाई के हुन्छ, समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउने भन्ने कुरामा कानुन व्यवसाय पनि लाग्नुहोस्, पत्रकार पनि लाग्नुहोस्, राजनीतिक कर्मी पनि लाग्नुहोस्, सबै लाग्नुहोस्।
सबै जोडिनुपर्छ। हस्
र म 50 वर्षको मेरो सार्वजनिक जीवन किताब जत्तिकै छ होइन, हेर्नुहोस्, जाँच्नुहोस्, त्यो खोजी गर्नुहोस्।
हस्
तर म होइन, म जस्ता हजारौँ हजार त्यागी मान्छेहरू देशमा छन्।
हस्, यो समय संवादको लागि दुवैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
तपाईँलाई पनि धन्यवाद छ।
नमस्ते, धन्यवाद।
दर्शकबिन, साँच्चीकै निकास भनेको सकारात्मक संवाद नै हो, तर त्यो अवस्था देखिएको छैन। हामी प्रश्न हुनुपर्छ। देशमा विकासको लागि अब सबै आफ्नो क्षेत्रबाट जवाबदेही हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ र राज्यमा रहेका व्यक्तिहरूले सुशासनको पहरेदार बनेर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।